चाहिँ अब श्रीराम जानकी बिबाह मण्डपमा पसेको छौँ है। तिर्नुहोस् त म
सधैँ आउने बिहा मण्डप नहेर्ने क्या, पहिला पनि आयो बिहा मण्डप नहेरिकन गयो।
अब एकछिन कुर्दा त के भयो, एकछिन ढिलो भयो होइन, अब घरतिर जाने हो। राति 10 बजी पुग्ने, 12 बजी पुग्ने भयो।
थियो भन्ने
हिसाबले चाहिँ।
कलात्मक संरचना चाहिँ बनाएको होला। चाहिँ अब श्रीराम जानकी बिबाह मण्डपमा पसेको छौँ है। तिर्नुहोस् त, म तपाईँलाई दिन्छु अहिले। कति भनेको छ? 10 रुपियाँ रहेछ ल। यो राम जानकीको चाहिँ बिबाह मण्डपमा जानलाई 10 रुपियाँको टिकट लाग्छ है यहाँबाट चाहिँ।
सधैँ आउने बिहा मण्डप नहेर्ने क्या, पहिला पनि आयो बिहा मण्डप नहेरिकन गयो हामी।
अब एकछिन कुर्दा त के भयो अरे, एकछिन ढिलो भयो होइन, अब घरतिरै जाने हो। राति 10 बजी पुग्ने, 12 बजी पुग्ने भयो। हामी चाहिँ अब यो राम जानकीको बिहा मण्डपतिर जाँदैछौँ यो। तर यो ऐतिहासिक भौतिक संरचना चाहिँ यो पक्कै होइन, यो पछि बनेको, तर त्यो इतिहासलाई चाहिँ केलाएर अध्ययन गरेर त्यही किसिमको यस्तो थियो भन्ने हिसाबले चाहिँ, तर ठाउँ चाहिँ त्यही ठाउँमा चाहिँ पक्कै पनि यो खालको ऐतिहासिक कलात्मक संरचना चाहिँ बनाएको होला। चप्पल चाहिँ खोलौँ, जुत्ता चाहिँ यतै खोलौँ, यहाँ नि जुत्ता चाहिँ यता राख्नुपर्ने हुन्छ। भित्र दानपेटी
हेलो, यहाँ यी आइसकेपछि यो मन्दिर यसो भित्र छिरेर हेरेको। ल, 5 मिनट आउँछौँ हामी। फेरि फोन।
गर्नुहोस्, गयो पैसा पाउनु त्यही हो नि। यो ठ्याक्क यो बिहा मण्डप जस्तै बनाएको छ यसलाई।
ल त्यो एउटा फोटो मेरो हालिदिनु त यसो तल।
ल अलिकति पुरा त आउनु पऱ्यो नि त। आउनुहोस्, एक फन्को त लाउनु पऱ्यो। राम जानकी बिबाह मण्डप यो चाहिँ बिहाको मण्डपमा यसरी दुलहा दुलहीलाई स्वयं गर्दै यसरी भित्र चाहिँ जान दिएन, बाहिरबाट नि स्पष्टै देखिन्छ। यो अलिकति सिसा हो क्या अरे। यसरी यो भित्र चाहिँ भक्तजनहरूको चाहिँ भिड राम्रै छ। यो आज शनिबारको दिन। ल हेर्नुहोस्, ल यस्तो छ। यो जानकी मन्दिरको परिसर हेर्नुहोस्। हरेक कुना कुना एङ्गल एङ्गल चाहिँ एकदम कलात्मक छ क्या, ऐतिहासिक छ। टिका लाउनु भयो तपाईँ, यसो गर्नुहोस् त, म यसो यता मलाई मतिर देखाउनु होला है। मतिर फर्काउनु।
खुवाइदिनुहोस् त। यस्तै फेला पर्दा नै हुनु अरे यो भित्र त्यस्तो नहोला, बाहिर त त्यस्तै ठाउँ हो त। अशुभ बोल्न त हुँदैन त्यस्तो कुरा, तर यो आध्यात्मिक क्षेत्रभित्र त्यस्तो नहोला, तर यो बाहिर त अनि त्यस्तै छ नि त होइन। हामी चाहिँ अब राम जानकीको चाहिँ मण्डपबाट पनि बाहिरिएका छौँ। If you like my video, please like, share and subscribe. Thank you so much.